यो ओभरअल हाम्रो यो साउथ एसिया भयो र यो एसियाकै अब यो इस्ट एसियाको सानो यो पार्टमा पनि त्यो भइरहेछ। सँगसँगै हाम्रो यो प्रधानमन्त्रीको चीन भ्रमण पनि लगत्तै पनि यो भयो। यो कुराहरूलाई केही कनेक्सन छ सर यो ओभरअल यो रिजनमा? हजुर त यो पोलिटिकल साइन्सको स्टुडेन्ट पनि हुनुहुन्छ, यो साउथ एसियन पोलिटिक्समा थुप्रो रिसर्च गर्नुभएको छ, लेख्नु भएको छ पनि, त्यसलाई केही कनेक्ट गरेर हेर्न सकिन्छ?
त्यसमा दुई तरिकाले हेर्न सकिन्छ। एउटा चाहिँ यो डेमोक्रेटाइजेसनको स्कलरसिपमा के भन्छ भने त्यो डेमोक्रेटाइजेसनहरू वेबमा आएका छन् क्या। जस्तो 1974तिर स्पेन भयो, त्यो थर्ड वेब भनिन्छ, त्यो चाहिँ मिड 90सम्म गयो होइन। त्योभन्दा अगाडि सेकेन्ड वर्ल्ड वारदेखि सुरु भएको चाहिँ 60सम्म रह्यो। वेबमा एक ठाउँमा आउँछ, एक ठाउँमा आएपछि अरूले पनि ए सम्भव हुँदो रहेछ भनेर त्यहाँदेखि चाहिँ मुभमेन्टहरू सुरु हुन्छ त्यो वेबले चाहिँ, र इन्टरनेसनल कन्डिसन्सहरू पनि त्यस्तै भएको छ, त्यसले गर्दा वेबमा आउँछ भनेर भनिन्छ। अहिले पछिल्लो समय तपाईँले श्रीलङ्का, अब बङ्गलादेश, मालदिप्सको कुरा गर्ने, मेरो विचारमा त्योबाट पनि अनि इन्डोनेसियाको पनि यो नेपो किड्सहरूको होइन, त्योबाट पनि मान्छेहरूले इन्सपिरेसन लिए क्या, ए उता भयो होइन, अब यता पनि हुन्छ होइन, ल गरौँ। अब गर्दैमा त सफल त भइँदैन, तर कहिले कहिले फ्याक्टर सफल भइदिन्छ होइन। त्यसले गर्दा त्यो वेबमा डेमोन्स्ट्रेसन इफेक्ट भनिन्छ होइन, अरू ठाउँमा भइदियो भने त्योबाट मान्छेहरूले इन्सपिरेसन लिन्छन् र सुरु गर्छन्। अब सफल हुनु नहुनु अर्को कुरो हो, तर मान्छेहरू इन्सपायर्ड के चाहिँ हुन्छन्। त्यसले गर्दा एउटा पक्ष चाहिँ त्यो छ, यो वेबमा आएको, यो त्यो वेबमा मेरो विचारमा पछि स्कलर्सहरूले रिसर्च गर्दाखेरि मेरो विचारमा यो वेबको पनि कुरा चाहिँ आउँछ होला क्या, यो वेबमा यसरी भयो, नेपालमा पनि भयो, यी देशमा भयो भन्ने कुरोहरू। त्यसपछि अर्को चाहिँ यो जियो पोलिटिक्सको चाहिँ यो चाहिँ अलिकति ट्रिकी कुरा जस्तो मलाई लाग्छ। र अहिले कुनै पनि पोलिटिकल फेनोमेननमा र विशेष गरी सोसल मुभमेन्ट्सहरूमा धेरै एक्टर्सहरूको इन्भल्भमेन्ट हुन्छ, एउटा मात्रको होइन होइन। किनभने त्यो फेनोमेना नै त्यस्तो हो होइन, चाइनालाई पनि इन्ट्रेस्ट, अमेरिकालाई पनि इन्ट्रेस्ट, नेपाललाई पनि इन्ट्रेस्ट, नेपालभित्रको सयौँ ग्रुपलाई अब जेनजीकै 18वटा ग्रुपहरू भनेर भनिन्छ, त्यो जेनजी अनि मुभमेन्ट नआओस् भन्नेको इन्ट्रेस्ट, मुभमेन्ट बढोस् भन्नेको इन्ट्रेस्ट होइन, त्यस्तो धेरै इन्ट्रेस्टहरू हुन्छ, एउटा फ्याक्टरले मात्र हुँदैन। त्यसले गर्दा अब यो इन्डियाको रोल थियो, अमेरिकाको रोल थियो, चाइनाको रोल थियो, ओली चाइना गएको हुनाले इन्डिया रियाक्टेड भयो आदि इत्यादि, त्यसलाई नकार्न सकिँदैन। तर प्रमुख कुरो के हो भने इन्डियाले चाहेर यो मुभमेन्ट अहिले आएको हो त होइन। नेपालमा भ्रष्टाचार नभइदिएको भए, नेपालमा ल के अरे यो सोसल मिडिया नरोकिदिएको भए, ल ओली चाइना जान्थ्यो, एन्टाई इन्डिया उसले गतिविधि गर्यो, अनि नेपालमा यो मुभमेन्ट सफल हुन्थ्यो त? हुँदैन थियो नि त।
हजुर।
त्यसले गर्दाखेरि मेजर फ्याक्टर चाहिँ के हो भनेर भन्दा मेरो विचारमा चाहिँ मेजर फ्याक्टर नेपालमा मौलाएको भ्रष्टाचार होइन, त्यसले गर्दा असन्तुष्टि, जेनजी मात्र होइन व्यापक रूपमा असन्तुष्टि थियो होइन। अनि त्यो सोसल मिडिया रोकेपछि चाहिँ त्यो चाहिँ इमिडिएट कज क्या, अब अन्डरलाइन कजहरू आफ्नो हुन्छ, त्यो इमिडिएट केले चाहिँ क्याटालिस्ट गर्यो भने चाहिँ सोसल मिडियाको ब्यानले चाहिँ अब जेनजी पुस्ता त अब बिहान उठेदेखि ऊ त फोनमा हुन्छ, उसलाई ट्युसन पढ्नु युट्युब खोल्नुपर्छ होइन आदि इत्यादि, उसको त सोसल मिडिया, फोन, कम्प्युटर चाहिँ एउटा आफ्नो लाइफको इन्टेग्रल पार्ट भयो क्या।
हजुर।
अनि त्यो नै रोकेपछि उसले त ऊ त रेस्टलेस बन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ मेजर फ्याक्टर चाहिँ इन्टरनलै हो।
हजुर।
त्यो इन्टरनल फ्याक्टरमा अब एउटा मात्र फ्याक्टर 10वटा अब ऊ हुन्छ होइन। र मैले त हिजो एक ठाउँमा भनिदिएको पनि छु, अब इन्टरनेसनल फ्याक्टरको पनि के रोल चाहिँ हुन्छ।
हजुर।
अब जो जो इन्भल्भमेन्ट भयो उसले नै असर पार्यो भनेर भन्ने हो भने त अब म सेप्टेम्बर 8मा पनि निस्केको थिएँ, 9मा पनि निस्केको थिएँ। अब महेन्द्र लाउतीले गर्दा यो आन्दोलन भयो भने त मिलेन नि त, मेरो पनि सपोर्ट त थियो नि त होइन।
हजुर। हजुर।
त्यसले गर्दा त्यो मेजर फ्याक्टर चाहिँ को हो भनेर हामीले एनालाइज चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। र मेरो विचारमा चाहिँ मेजर फ्याक्टर चाहिँ इन्टरनल फ्याक्टर नै हुन्।